पाटनको भीमकाय भीमसेन मन्दिर। अब यो मन्दिर बनाउनको निमित्त ललितपुर महानगरपालिकाले नेपाल सरकारसँग हामीले 2 रुपियाँ पनि नलिने, हामी आफै बनाउने भन्ने हिसाब किताब अन्तर्गत हामी अगाडि सऱ्यौँ। अब कारण के त भन्दाखेरि हाम्रो चुनाव हुनुभन्दा अगाडि ललितपुर महानगरपालिकामा चाहिँ 4वटा मन्दिरहरू नेपाल सरकारले टेन्डर गर्यो, तर अहिलेसम्म पनि लथालिङ्ग छ, बनेको छैन। तसर्थ यो मन्दिर पनि अब नेपाल सरकारसँगै पैसा लिएर टेन्डर गरेको अवस्थामा यो चाहिँ लथालिङ्गको 5औं सूचीमा पर्ला कि भन्ने हामीलाई डर लाग्यो। त्यसकारण हामीले चाहिँ विचार गऱ्यौँ कि सरकारसँग पैसा लिएर काम गरेपछि सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर गर्नुपर्ने, त्यो टेन्डर गर्दाखेरि चाहिँ लोवेस्ट बिडरले काम पाउँछ, लोवेस्ट बिडरले चाहिँ एडभान्स लिइसकेपछि ऊ चाहिँ हराउँछ, ठेकदार साहब चाहिँ हराउँछ। तसर्थ यो मन्दिर पनि लगभग अरू विगतको 4वटा मन्दिरमा चाहिँ एक थपिन्छ, 5 हुन्छ। तर यो मन्दिरको जुन अहिले स्थान छ त्यो भनेको चाहिँ पाटन दरबारको चाहिँ मुटुमै छ यो। तसर्थ यसले चाहिँ एकदमै नराम्रो मेसेज दिन्छ त्यसो भयो भने। तसर्थ हामीले नेपाल सरकारसँग पैसा नलिकन हामी आफैले नै चन्दा उठाएर यो मन्दिर बनाउने भन्ने हिसाब किताब अन्तर्गत हामी अगाडि बढ्यौँ र यो काम चाहिँ अहिले हामीले सामुदायिक कम्युनिटी लेभलबाट गर्न गइरहेका छौँ, जसले गर्दाखेरि अब यसको मन्दिर निर्माणको निमित्त लाग्ने 4 करोड 93 लाख रुपियाँ छ, त्यसको बन्दोबस्त हामीले गरिसकेका छौँ। हालाकि त्यो इस्टिमेटमा चाहिँ सुनको छानाको चाहिँ इस्टिमेट छैन। तसर्थ सुनको छानाको इस्टिमेट यसमा पर्न जाँदाखेरि लगभग 10 करोड नाग्छ होला। तर अहिलेको निमित्त सुनको छानाको इस्टिमेट नहुँदाखेरि को लागि चाहिने जुन यसको पैसाको व्यवस्थापन छ त्यो हामीले गरिसकेका छौँ। तसर्थ काम पनि द्रुत गतिले अगाडि बढिरहेको कुरा यहाँले देख्न सक्नुहुन्छ। यसको निर्माणको सन्दर्भमा चाहिँ हामीले एउटा उपभोक्ता समिति गठन गरेका छौँ। Lalitpur chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष कृष्णलाल महर्जनको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ। त्यो कमिटीमा चाहिँ म चाहिँ प्याट्रोनमा छु, संरक्षकमा म छु र त्यो कमिटीमा चाहिँ कमिटीले यसको सबै व्यवस्थापन गरिरहेको छ र यसको प्राविधिक सुपरभिजन चाहिँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट केभिपिटीले गरिरहेको छ। कालीगढको सन्दर्भमा चाहिँ अहिले हाम्रो ललितपुर महानगर क्षेत्रमा त्यस्ता कालीगढहरू प्रशस्त छन्। कथम कदाचित नपुगेको अवस्थामा छिमेकी सहर भक्तपुरबाट हामी ल्याउँछौँ। तर अहिले यो भट्काउने काम चाहिँ भइरहेको छ, तीव्र गतिमा भट्काउने काम भइरहेको छ। तसर्थ भट्काउनुको निमित्त त्यस्तो धेरै नै जान्ने सुन्ने कालीगढको त्यति आवश्यक नभएको र भट्काउँदाखेरि यसको सबै कुराको चाहिँ इन्भेन्ट्री बनाउने, इन्भेन्ट्री लिस्ट बनाएर यो भट्काउने काम चाहिँ अहिले राम्रोसँग अगाडि बढिरहेको छ। र भरे भोलि यसमा चाहिँ कस्तो किसिमको कालीगढको आवश्यकता छ त्यसको व्यवस्थापन चाहिँ हुन्छ, हामीले गर्न सक्छौँ भन्ने नै हाम्रो चाहिँ ठम्याइ हो। तसर्थ यसमा फरक नपर्ला। हामीले प्रत्येक घर घरबाट लिएनौँ, यो चाहिँ स्वेच्छाले नै हामीले यसको व्यवस्थापन गऱ्यौँ। उदाहरणको निमित्त ललितपुर महानगरपालिकाको नगरसभाले पारित गरेर हामीले 1 करोड रुपियाँ नगरपालिकाले दियौँ, महानगरले दियौँ 1 करोड। त्यसपछि हाम्रो बालकृष्ण श्रेष्ठ, उहाँ चाहिँ तत्कालीन एभरेस्ट ब्याङ्क लिमिटेडका चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 1 करोड दिनुभयो। अब त्यस्तै किसिमले चाहिँ हामीलाई पैसा दिन, बाँकी पैसाको निमित्त पनि प्रत्याभूति हामीले प्राप्त गरिसकेका छौँ। हामीले माग्न गएको अवस्थामा चाहिँ उहाँले दिने गरिकन वचनबद्धता जाहेर भइसकेको छ। यसमा मैले यो भन्न खोजेको कुरा चाहिँ तपाईँको सोधनी थियो घर घरबाट भन्ने कुरा छ। हामी घर घरमा चाहिँ गएका छैनौँ। स्वेच्छाले दिने जतिसुकै दिएको छ दिनेहरूको चाहिँ हामीले ग्रहण गरेका छौँ। तर हामीले घर घरमा गएर भीमसेन मन्दिर बनाउनुको निमित्त चन्दा दिनुहोस् भनेर चाहिँ भन्न गएका छैनौँ। तर महानगरले दिनु भनेको पनि जनताकै पैसा हो नि त, घर घरबाटै उठाएको पैसा हो होइन। तसर्थ यसलाई चाहिँ जनताकै पैसा भन्दाखेरि पनि फरक पर्दैन। अहिलेसम्ममा चाहिँ लगभग 25% भनौँ न, 75% यहाँको जनता, तर यसको पहल कदमी चाहिँ जेरोदेखि महानगरको हो। सुरुवाती पहल कदमी नै महानगरको हो र अहिले यहाँसम्म पुग्यो। नसिद्धेसम्म महानगरको पहल कदमी त कन्टिन्यू नै भइरहन्छ।